सदनमा र सडकमा चाहिँ अब आन्दोलन हुन्छ।
शेरबहादुर देउवाजी, प्रचण्डजी र ओलीजी, उहाँ तिनैजनाको पालामा अग्रिमेन्ट भएको हो। त्यही अग्रिमेन्ट कार्यान्वयन गर भनेर आएको हो।
नयाँ मन्त्री आउनुभएको छ, उहाँ अनुदार सोच राख्नुहुन्छ। प्रधानमन्त्री शिक्षकहरूलाई ललकार्नुहुन्छ।
एकजुट बन्छौँ हामी, कुन पार्टी कुन दलसँग मतलब भएन।
शिक्षक र पत्रकारको आँखा फुटाउँछ, लाठीचार्ज गर्छ, हात खुट्टा बाँधिदिन्छ, अनि ठिक गर भनिदिनु पर्यो हामीले।
चाहिँ नि शिक्षकहरूले आन्दोलनको मोडालिटी चेन्ज गर्नुपर्छ कि यसै गरी आन्दोलन गरिरहनुपर्छ?
शिक्षा आयोगको प्रतिवेदन किन लुकाएको, कसले बनाएको, किन लुकाएको?
समस्या चाहिँ यो संविधानभित्र छ, तर हामी समाधान कहाँ खोजिरहेछौँ भने व्यक्तिमा खोजिरहेछौँ।
अहिले यो
आन्दोलनरत शिक्षकहरूसँग वार्ता गर्नुहोस्, संवाद गर्नुहोस्, संसदलाई आश्वस्त बनाउनुहोस्, एउटा तालिका बनाउनुहोस् र शिक्षकलाई घर पठाउनुहोस्, विद्यालय पठाउनुहोस्।
खुसी यो देशमा को छन् भने माफिया र ठेकेदारहरू बाहेक अरू कोही पनि यो देशमा खुसी छैनन्।
सरकार उनीहरूभित्रै अन्तर्विरोधले गर्दा ढल्छ भन्ने कुरा त देखिन्छ, तर विभिन्न स्वार्थहरू टक्राउन पछिल्लो समय तपाईँले देख्नुहुन्छ।
संसारमै नभएको 5 मिनटको डिस्टान्समा ठुल्ठुला एयरपोर्ट बनाएर ऋण ल्याएर बनाउने, तर कर्णालीमा सडक नबनाउने।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
हाम्रो सांसद छविलाल विश्वकर्माजी संयोजक हुनुहुन्छ, उहाँको सिङ्गल डोर पोलिसी हामीले अपनाएका छौँ होइन। त यद्यपि आजको कार्यसूची हेर्दा मलाई चाहिँ अचम्म लागिरहेछ, किनभने यसमा तिलगङ्गा नेत्र विश्वविद्यालय विधेयक 2081 माथि छलफल गरियोस् भनेर यो कार्यसूचीमा आएको छ। यो कार्यसूचीमा आइसकेपछि हाम्रो मन्त्रीज्यू यतै इन्गेज हुनुहुन्छ फुल हाउसमा। शिक्षा विधेयकमा प्राथमिकता दिने हो भने चाहिँ उहाँ उपसमितिमा आउनु पर्यो होइन। उपसमितिमा आएर धेरै कुरा टुङ्ग्याइसकेपछि फुल समितिमा गएपछि एकदम छिटो टुङ्गिन्छ। हामीले आज निजीको बारेमा छलफल गरेका छौँ, जति सक्छ यो अब राइटिङ प्रोसेसमा पनि जान्छौँ र उपसमितिले चाहिँ नि ठ्याक्क हामीलाई दिएको समयमा टुङ्ग्याउने हाम्रो टाइम लाइन छ।
पाण्डेजी, जस्तो यो शिक्षक आन्दोलन चाहिँ प्रतिपक्षले मलजल गर्न लागिरहेछ भनेर भन्ने आरोप लागिरहेछ नि त सत्ता पक्षहरूले चाहिँ उचाल्नका लागि मलजल गरिरहेछ।
यो मैले अनुरोध सबैलाई के गरेँ भन्दाखेरि शिक्षक आन्दोलन आउँदाखेरि हाम्रा हालका प्रधानमन्त्रीज्यूले के बोल्नु भएको थियो त्यो पनि तपाईँहरूले याद गर्नुहोला होइन। यो तिनैजना होइन, हाम्रो त्रिमूर्ति, हाम्रो शेरबहादुर देउवाजी, प्रचण्डजी र ओलीजी, उहाँ तिनैजनाको पालामा अग्रिमेन्ट भएको हो। त्यही अग्रिमेन्ट कार्यान्वयन गर भनेर आएको हो। पहिलो चाहिँ नि हामी सबैले बुझ्नुपर्ने यो उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन किन लुकाएको, कसले बनाएको, किन लुकाएको? यदि त्यो के 5-6 वर्ष अगाडि आएको भए शिक्षा ऐन त्यति बेला त्यो लेख्नलाई एकदम धेरै महत्त्वपूर्ण भूमिका खेल्थ्यो, त्यो लुकाएको कसले भनेर पनि तपाईँहरूले याद गर्नुपर्छ होइन। यो सबैजना मान्छेहरूको विषयमा, बच्चाहरूको विषयमा प्रतिपक्षले यो गर्यो, सत्तापक्षले यो गर्यो होइन कि यसमा सिङ्गल आन्सर चाहिँ नि यो अग्रिमेन्टहरू टेक केयर गर्नको लागि, पुरा गर्नको लागि बजेट कति चाहिन्छ ठ्याक्क यता आएर बोल्दै त सकिन्छ कि सबै कुरा है। यति चाहिँ अनुरोध गरेँ। हस्, नमस्ते।
के गर्नुपर्छ कर्णालीको विकास?
होइन, कर्णालीको लागि चाहिँ आज बेलुका हामीले कर्णालीबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग आज बेलुका सकेसम्म आज जुम मिटिङ गर्ने र एउटा ड्राफ्ट तयार गर्ने जस्तो एउटा अनौपचारिक सहमति जस्तो भएको छ आज। र विभिन्न पार्टीका विभिन्न दलका जुनसुकै दलका सांसदहरू भए पनि कर्णालीबाट प्रतिनिधित्व गर्ने, चाहे त्यो निर्वाचित हुन् चाहे त्यो समानुपातिक निर्वाचित हुन्, हामीले त्यो कुरा अगाडि बढाएका छौँ। र साथै अहिले पनि सरकारलाई हामी के भन्न चाहन्छौँ भने अब पनि कर्णालीलाई हेप्ने, दमकमा चाहिँ बिना कामका भ्यू टावर बनाउने, झन्डै देशमा 4 अरबभन्दा बढीका चाहिँ बिना कामका भ्यू टावर बनाउने, वातावरणीय अध्ययन र विभिन्न किसिमको तपाईँको आर्थिक अध्ययनै नगरिकन कति लाभ हुन्छ भनेर अध्ययनै नगरिकन एयरपोर्ट बनाउने, संसारमै नभएको 5 मिनटको डिस्टान्समा ठुल्ठुला एयरपोर्ट बनाएर ऋण ल्याएर बनाउने, तर कर्णालीमा सडक नबनाउने, अनि कर्णालीमै गएर फेरि कर्णालीमा गएर अनि गिज्याउने, जस्तै भात खान पाउँदैनन् भन्ने। मार्सी चामलको जुन इतिहास छ त्यो इतिहास चाहिँ यो हाम्रो नेपाल हुनुभन्दा अगाडिको इतिहास छ। पृथ्वीनारायण शाहले नेपाल भन्ने देश एकीकरण गर्नुभन्दा अगाडिको इतिहास छ मार्सी चामलको, भने कर्णालीमा चामल पहिलेदेखि नै हुन्छ। त्यो भएको हुनाले अहिले कर्णालीलाई जसरी विभेद गर्ने यदि कोसिस अहिलेको नीति तथा कार्यक्रममा गरियो भने सदनमा र सडकमा चाहिँ अब आन्दोलन हुन्छ।
के के छ योजना, माग के के छ तपाईँको भन्नु?
यसमा हामीले स्पष्ट अहिले सबभन्दा ठुलो कर्णालीमा आवश्यकता के हो भने सडकको आवश्यकता हो। किनकि हामी कहाँ सियो फोक्सन्डो छ, राराताल छ, त्यसपछि गएर काँक्रे बिहार छ, र अहिले कर्णालीमा उत्पादन हुन्छ। कर्णाली भनेको उत्पादन नहुने ठाउँ होइन, कर्णालीमा यति धेरै जडीबुटी उत्पादन हुन्छ कि जस्तो अहिले एर्सागुम्बा मात्र कर्णालीको कुरा गर्ने हो भने अहिले 40 लाख, 35 लाख, 40 लाख रुपियाँ किलो पर्ने एर्सागुम्बा कर्णालीमा उत्पादन हुन्छ। पाँचौँले उत्पादन हुन्छ, सिमी उत्पादन हुन्छ, चामल धान उत्पादन हुन्छ। त्यति मात्रै नभएर स्याउ उत्पादन हुन्छ, आरु, ओखर, जडीबुटी यति ज्यादा उत्पादन हुन्छ। राज्यलाई अरबौँ खरबौँ रुपियाँ कर्णालीले दिन सक्छ, तर त्यसका लागि भौतिक संरचनाको निर्माण गर्नुपर्ने हो। अहिले सुर्खेतबाट हामी सबैले माग गरेका छौँ, तर सरकारले यसपटकको नीति तथा कार्यक्रममा कर्णालीलाई तपाईँको अहिले पनि तपाईँको हेप्ने, कर्णालीलाई नै अहिले पनि अपेक्षा गर्ने यदि कोसिस गर्यो भने सडक र सदनमा चाहिँ सरकारका विरुद्धमा आवाज उठ्छ, एकजुट बन्छौँ हामी।
माग गर्नुभएको छ, तपाईँले माग गर्नुभएको छ।
कुन पार्टी कुन दलसँग मतलब भएन, मतलब कर्णाली हेप्नेका विरुद्धमा खडा हुन्छौँ।
मानिस अर्को एउटा समसामयिक राजनीतिको विषयमा, जस्तो अब अहिले संसदको दुई ठुला राजनीतिक दलहरूको सरकार छ हो, हामीले ढल्छ यो हुन्छ उसो हुन्छ नभनौँ, तर यो दुईवटा राजनीतिक दलहरूको सहमति ब्रेक भएर नयाँ गठबन्धनको सरकार बन्ने स्थिति आयो भने तपाईँहरू निर्णायक शक्ति हो, तपाईँहरू कसैलाई सघाएर सरकारमा जानुहुन्छ जानु, अथवा सरकारमा नगएर पनि तपाईँहरू कसैलाई समर्थन गर्नुहुन्छ गर्नु
अहिले हामीले त्यो खास अहिले हामीले त्यस्तो खास निर्णय केही गरेका छैनौँ। अब त्यो निर्णय गरिसके पछाडि त्यो कुरा बोलाउँला, अहिले हामीले त्यो निर्णय गरेका छैनौँ। र अर्को कुरा चाहिँ अब सरकार परिवर्तन हुँदैमा हुने चाहिँ केही पनि होइन। तपाईँ र हामी थाहा पाउन्जेलदेखि कतिपटक सरकार परिवर्तन भए, उही अनुहार आउने त हो। अब सरकारै परिवर्तन भए पनि केपी ओली गएर शेरबहादुर देउवा आउने, शेरबहादुर देउवा गएर प्रचण्ड आउने हुन्। नयाँ मान्छे आउने त त्यहाँ चान्स कहीँ पनि देखिँदैन, त्यो सम्भावना पनि छैन, होइन?
होइन, ठिक छ, त्यो तपाईँहरू व्यवस्थाकै विरोधी हो, त्यो कुरो त स्पष्ट छ।
त्यो भएको हुनाले के छ भने यहाँ सरकार परिवर्तन भएरै केही पनि हुनेवाला होइन।
अनि अहिलेको यो राजनीतिक परिस्थिति हेर्दाखेरि चाहिँ त्यो दिशामा गएको देख्नुहुन्छ एज अ एउटा लिडरको रूपमा तपाईँले?
अब यो जान सक्छ, किनभने संवैधानिक आयोगमा हेर्नु न, यो देश कस्तो भने चाहिँ यो व्यवस्था कसरी खराब छ भन्ने कुरा बुझ्न तिनवटा मात्रै उदाहरण म प्रस्तुत गर्छु। पहिलो कुरा, आज राष्ट्र ब्याङ्कको गभर्नर यिनीहरूले नियुक्ति गर्न सकेका छैनन्। गभर्नर नियुक्ति गर्नका लागि अहिले केपी ओली भए पनि त्यही हो, शेरबहादुर देउवा भए पनि त्यही हो, प्रचण्डजी भए पनि त्यही हो, भोलि कोही नयाँ मान्छे प्रधानमन्त्री भए पनि अहिले जे केपी ओलीले गरेका छन् गर्ने त्यही हो यो व्यवस्थामा। किनकि संवैधानिक रूपमै हामीलाई के प्रश्न पार्यो कि राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्नका लागि तपाईँको मन्त्री परिषदको निर्णय भनेर जुन संविधानले व्यवस्था गर्यो, होइन? अब संविधानले यदि त्यो व्यवस्था नगरिकन संविधानले चाहिँ राष्ट्र ब्याङ्कको सिनियर अफिसर स्वत गभर्नर हुने यदि तपाईँको त्यो संविधानले व्यवस्था गरिदिए भइदिए भए यो लफडा हुँदैन थियो नि त, होइन?
अनि यो सरकार परिवर्तनको चलखेल चाहिँ भइराखेको।
होइन, सरकारभन्दा पनि त्यो पहिला कुरा बुझौँ, त्यो दोषी भनेको नेपालको संविधान हो। र अर्को कुरा आउँछ, जस्तै काठमाडौँ महानगरपालिकामा अब अस्ति प्रमुख प्रशासकीय अधिकृत पठाएनन्, किन पठाएनन् त प्रमुख प्रशासकीय अधिकृत? संविधानले के भन्यो, स्थानीय ऐनले के भन्यो, कानुनले के भन्यो? के भन्यो कि स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत पठाउने पुनः अधिकार चाहिँ सङ्घीय सरकारको छ र सिधै सामान्य प्रशासन मन्त्रालयबाट हुनुपर्छ भनेर संविधानले व्यवस्था गर्यो, कानुनले व्यवस्था गर्यो। त्यो भइसकेपछि त्यसमा गेम खेल्न पाए। यदि त्यही कुरा संविधानमा जसले मेयर जितेको छ त्यो मेयरले अथवा स्थानीय सरकारले आफै राख्न पाउने भनेर अमेरिका युरोप जस्तो नियम भइदिएको भए आज त्यो समस्या त हुँदैन थियो नि।
अब अर्को विषय, जस्तो
समस्या चाहिँ यो संविधानभित्र छ, संविधानका धेरै धाराभित्र, ती संविधानका धाराभित्र छ। तर हामी समाधान कहाँ खोजिरहेछौँ भने व्यक्तिमा खोजिरहेछौँ।
अहिले यो शिक्षक आन्दोलन भइरहेको छ, यो सम्बन्धमा तपाईँको त्यति धारणा सार्वजनिक भएको छैन, तपाईँ शिक्षकहरूको पक्षमा हुनुहुन्छ है हुनुहुन्न?
अब शिक्षक आन्दोलन किन भयो त? जस्तै होइन, शिक्षक आन्दोलनमा आज हामीले कुरा राख्यौँ, किन भयो त? म
माग कस्तो छ उहाँहरूको भन्नुहोस् त?
शिक्षक पनि एउटा कुरो कस्तो छ भने शिक्षक साथीहरूलाई पनि मेरो अपिल छ, अब पार्टीको झोला बोक्न छोडिदिनुहोस्। अब झोला बोक्न हटाउने बेला भयो, भारी गरुङ्गो भइसक्यो, अब हटाइदिनुहोस्।
उहाँहरूको माग सम्बोधन गर्न सक्छ सरकारले?
किनभने अनि उहाँहरूको माग सम्बोधन गर्नका लागि त शिक्षा ऐन ल्याउनु पर्यो नि त, होइन? शिक्षा ऐन ल्याउनका लागि त उहाँहरूले त अहिले त के गर्नुपर्ने भने राजा महेन्द्रलाई त उहाँले तस्बिर बोकेर हिँड्नुपर्ने हो शिक्षकहरूले। किनभने राजा महेन्द्रले 2028 सालमा ल्याएको शिक्षा ऐनमा अहिले यो देश चलिरहेछ। कतिवटा व्यवस्था परिवर्तन भयो 28 सालभन्दा, कतिवटा प्रधानमन्त्री भए, कतिवटा गृहयुद्ध भए, कति मान्छे मारिए, तर जाबो एउटा शिक्षा ऐन ल्याउन सकेनन् यिनीहरू।
उहाँहरूको आन्दोलन जायज छ अहिले?
अनि उहाँहरूका केही मुद्दाहरू जायज छन्, अब केही मुद्दा त हामीले विचारणीय गर्नुपर्छ। र अर्को कुरा के भन्छु भने यसले कसलाई घाटा भयो? गरिबका छोराछोरीलाई घाटा भयो नि। आज गरिबका छोराछोरी हो नि त सरकारी स्कुल पढ्ने, धनीका छोराछोरी त आज पनि अहिले पनि तपाईँले आन्दोलन भए पनि अहिले पनि स्कुल खोलिराखेका छन्, पढिराखेका छन्। भने गरिबलाई झन् गरिब बनाउने नीति सरकारले लियो। सरकारले बेलैमा शिक्षा ऐन ल्याइदिएको भए, शिक्षा ऐन लागू गरेको भए आज शिक्षकले आन्दोलन गर्नुपर्ने थिएन नि त।
होइन, आजसम्म सहमति हुन नसक्नुको कारण चाहिँ के होला त मान्यज्यू?
अब कारण के छ भने पहिलो त प्रधानमन्त्रीको अकर्मण्यता हो। प्रधानमन्त्री चाहिँ हामीले यो देशमा यो संसदीय व्यवस्थाले कस्तो मान्छेलाई प्रधानमन्त्री नियुक्ति गर्यो भने उहाँ आफ्नो व्यक्तिगत घमण्डभन्दा बाहिर जान सक्नुहुन्न। समस्या त्यहाँ हो। किनभने अहिले त समस्या समाधान गर्ने कुरा हो नि त। शिक्षा ऐन त संसदमा आज आएको होइन नि त, हामीले सम्म संशोधन हालिसकेको छ। झन्डै 30-31वटा संशोधन त मैले आफै हालेको छु। हामी सांसदहरूले त संसदबाट त्यो त समितिमा पठाइसकेको कुरा हो नि त। समितिबाट त्यसलाई टुङ्ग्याएर सरकारले त सदनमा फेरि ल्याउनु पर्ने कुरा हो नि त। त्यो कुरा त सरकारले ल्याएन। अनि आज यो देशमा खुसी को छन् त? शिक्षक खुसी छैनन्, प्रहरी खुसी छैनन्, कर्मचारी खुसी छैनन्, स्वास्थ्यकर्मी खुसी छैनन्। बिचरा पत्रकारहरूको आज तलब नपाएर भोक भोकै प्याक प्याक गरेर हिँड्नु परेको छ, पत्रकार खुसी छैनन्। खुसी यो देशमा को छन् भने माफिया र ठेकेदारहरू बाहेक अरू कोही पनि यो देशमा खुसी छैनन्। किनभने उनीहरूले लुट्न पाइएको छ, तस्कर गर्न पाइएको छ, दुई नम्बरी धन्दा गर्न पाइएको छ र अदालतमा गयो भने पैसा तिरेर फेरि न्याय पाइहाल्छ।
हस्, धेरै धेरै धन्यवाद।
त्यो भए हुनाले मेरो अहिले पनि चाहिँ कर्णालीलाई चाहिँ हेप्ने काम नगर्नु होला। अबको नीति तथा कार्यक्रममा चाहिँ कर्णालीलाई हेप्ने काम नगर्नु होला। हस्, धन्यवाद।
मान्यज्यू, जस्तो तपाईँहरूका वरिष्ठ उपाध्यक्षलाई प्रहरीले अदालत लग्दै गर्दा नमस्कार गर्न पनि दिइएन, त्यो चाहिँ कसरी हेर्नु भएको छ?
यो राज्य आतङ्क हो। रविन्द्र मिश्रमाथि जुन अहिले व्यवहार गरिएको छ, यो व्यवहारले चाहिँ के देखाउँछ भने राज्य क्रूर छ, राज्य आतङ्क गरिराखेको छ र आज नमस्कार गर्न नदिने, अदालतमा उपस्थित गर्दाखेरि धकेल्ने, जसरी तपाईँको भौतिक आक्रमण गर्ने तहमा राज्य पुगेको छ, यसलाई हामीले घोर भर्सना गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी यसको घोर निन्दा गर्छौँ। र साथसाथै अहिले पनि के भन्न चाहन्छु भने आज रविन्द्र मिश्रमाथि जुन तपाईँहरूले दुर्व्यवहार गर्नुभएको छ, यो दुर्व्यवहारले तपाईँहरूलाई नै खाल्डो खन्दैछ है भ्रष्टहरूलाई, र त्यो खाल्डोमा एक फेरि तिमी भ्रष्टहरू नै जाग्ने नै हो, यसमा दायाँ बायाँ जाने कुरा छैन। र अहिले जसरी सरकारले त्यो गतिविधि गरेको छ, यो गतिविधिको हामी घोर भर्त्सना गर्छौँ। र राज्यले जुन आतङ्क गरेर त्रसित पारेर यो भ्रष्टाचारका विरुद्धका आवाजहरू चाहिँ दब्छन् भन्ने जुन कोसिस अहिले राज्यले गरेको छ, त्यो चाहिँ नसोचे हुन्छ, त्यो दिवा सपना हो। रात दिन एक गुणा, रात चौगुनाका दरले भ्रष्टाचारीहरूका विरुद्धमा, देशद्रोहीहरूका विरुद्धमा युवा जमात खडा भएको छ। आज देशमा बेरोजगारी भएर हजारौँ युवाहरू विदेश जानुपर्ने अवस्था छ, तर यी भ्रष्टहरू मोटाउँदै गएका छन्। यिनको अन्त्य नगरिकन देश समृद्धिको बाटोमा जान सक्दैन। हस्, धन्यवाद।
मान्यज्यू, अन्तिममा एउटा प्रश्न, जस्तो तिनकुने घटनाको मुख्य दोषी चाहिँ दुर्गा प्रसाईलाई बनाएर रविन्द्र मिश्र राप्रपाका नेता कार्यकर्ता छुट्याउने चलखेल चलिरहेछ भनेर भन्ने आरोप पनि छ नि तपाईँहरूलाई।
त्यो छैन र मुख्य दोषी सरकार हो, किनभने कसैले पनि शान्तिपूर्ण रूपमा आन्दोलन गर्न पाउँछ, आफ्ना विचार राख्न पाउँछ, तर त्यो आन्दोलनमा चाहिँ तपाईँको स्पष्टका साथ असुर ग्यास कसले हान्यो? कति छ तिनकुनेको जमिन कति छ? 100 स्क्वायर मिटर, करिब करिब 100 वर्ग मिटर, सबै जोड्ने हो भने 150 वर्ग मिटर होला। त्यहाँ 1400वटा राउन्ड गोली हानिएको छ, असुर ग्यास हानिएको छ। यदि त्यसलाई मिनटमा कन्भर्ट गर्ने हो भने एक मिनटमा 8वटा भन्दा बढी राउन्ड हानिएको छ। त्यो त युद्ध गरेको हो राज्यले। अब अहिले पत्रकार साथीहरू बिचमा म यहाँ तपाईँको बोलिरहेको छु, तपाईँहरू उभिराख्नु भएको छ, यहाँ आएर अहिले प्रहरीले असुर ग्यास हान्यो, तपाईँलाई गोली हान्यो भने तपाईँ यही बुमले र तपाईँको यही उसको क्यामेराको स्ट्यान्डले तपाईँलाई हानिदिनुहुन्छ। अनि तपाईँले अनि आन्दोलनकारीले चाहिँ गलत गरे भन्न मिल्छ? किन असुर ग्यास हानेको, किन गोली हानेको? एउटा आमसभामा धेरै भएपछि नियन्त्रणमा लिन सकिन्छ। यो राज्यले चाहिँ के भने गणतन्त्रवादीहरूका विरुद्धमा, लुटतन्त्रवादीका विरुद्धमा, भ्रष्टाचारीका विरुद्धमा आवाज उठ्यो। यो आवाज दबाउनका लागि त्यो गेम गरेको हो। त्यो गेम यिनीहरू सफल हुँदैनन् र यिनीहरूको अन्त्य तिनकुनेबाट सुरु भइसकेको छ। हस्, धन्यवाद। ल।
प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र अन्य प्रतिपक्षी दलहरूको तर्फबाट जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गरिएको थियो। छलफलको माग गरेका थियौँ, तर सरकारले यसमा गम्भीरता देखाएन। पछिल्लो समय 28 दिनदेखि जारी रहेको शिक्षकहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै यसलाई चाँडो समाधान गर्नको लागि सरकारको ध्यानाकर्षण गराइएको थियो। 28 दिनदेखि शिक्षकहरू सडकमा रहेका छन्, सामुदायिक विद्यालयका विद्यार्थीहरू घर घर रहेका छन्, भर्ना हुन पाएका छैनन्। त्यसैगरी एसईको परीक्षाको चाहिँ पेपरहरू जाँच गरिएको छैन। प्लस टूको परीक्षा विगतमा सारिएको छ, अब निर्धारण भएको समयमा हुन्छ कि हुँदैन अन्यल रहेको छ र शिक्षकहरूले ऐन नलिएर फर्किने भनिराख्नु भएको छ। सरकार यसमा अनुदार बनेको छ।
समाधान गर्नको लागि पहल गर्ने सकारात्मक सोच राख्ने मन्त्रीलाई बर्खास्त गरिएको छ। नयाँ मन्त्री आउनुभएको छ, उहाँ अनुदार सोच राख्नुहुन्छ। प्रधानमन्त्री शिक्षकहरूलाई ललकार्नुहुन्छ, किन आएको यो विधेयक बोक्न, ऐन बोक्न त यति मान्छे चाहिँदैन भन्नुहुन्छ। या यस्तै सरकारका मन्त्रीहरू, सत्तारूढ पार्टीका नेताहरू यो विपक्षी दलले उठाएको उक्साएको भन्ने जस्ता अभिव्यक्ति दिनुहुन्छ। भन्दा शिक्षकहरूका जायज मागहरू संविधानले दिएको अधिकार अनुसार, क्षेत्राधिकार अनुसारको ऐन बनाउनु पर्ने सङ्घीय सरकारको जिम्मेवारी हो र शिक्षकहरूका हक अधिकारका कुराहरू, चासोका कुराहरू सम्बोधन गर्नुपर्ने सरकारले हो। त्यसो हुँदा अविलम्ब सरकारले यसलाई समाधान गरोस् भनेर जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गरेका थियौँ। त्यसमा सुनवाई भएन। संसदमा सार्वभौम जनताका प्रतिनिधि संस्थामा छलफल गर्न पनि सरकार तयार छैन। मन्त्रीजीहरू आएर जवाफ दिन पनि तयार हुनुहुन्न। यो लोकतन्त्रमा गैर जिम्मेवार प्रवृत्ति हो। यो हाम्रो यसमा विरोध छ, खेद छ कि सरकार यसमा गम्भीर बनोस् र छिटोभन्दा छिटो शिक्षकहरूको समस्या समाधान गरोस् र विद्यालयहरूमा शिक्षकहरू फर्किने वातावरण, जनताका छोराछोरीहरू जो गरिब विपन्न जनताका तल्लो वर्गका जनताहरूको छोराछोरी पढ्ने सामुदायिक विद्यालयहरूलाई सुचारू गर्ने वातावरण बनाओस्। यसमा म आफ्नो दल, आफ्नो पार्टीको तर्फबाट र सम्पूर्ण प्रतिपक्षको तर्फबाट म ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
जस्तो एक मिनट, यहाँहरूकै सरकार हुँदा पटक पटक शिक्षकसँग सम्झौता भएको छ होइन, पालै पालो, जस्तो ओलीजी विगतमा हुँदा, देउवाजी हुँदा, प्रचण्डजी हुँदा नै भएको छ। तर अहिले चाहिँ यो प्रतिपक्षमा हुँदा चाहिँ आवाज उठाउने, गोहीको आँसु चाहिँ उडाउने, सरकारमा हुँदा चाहिँ केही नगर्ने भन्ने खाल आरोप तपाईँहरूमाथि।
होइन, यो आरोपमा हाम्रो स्पष्ट भनाइ के रहेको छ भने विगत कमरेड प्रचण्ड नेतृत्वको सरकारले शिक्षकहरूसँगको भएको सहमति अनुसार नै विधेयकलाई पहिलो पटक संसदसम्म लिएर आएको हो। त्यो विधेयकमा संसदमा आइसकेपछि विरोधहरू भए, त्यसपछि सम्झौता भयो। त्यसअनुसार सरकारले या तत्कालीन सत्तारूढ पार्टीहरूले संशोधनहरू हालेको छ। त्यो संशोधन अनुसार छलफल पनि भएको छ, धेरैजसो विषयहरू टुङ्गिएका पनि छन्। त्यसो हुँदा अहिले शिक्षकहरूलाई पनि धेरै हट गर्ने भन्दा पनि सरकारसँग वार्तामा बस्नुहोस् र सरकारले पनि लचकता देखाउनुहोस् र कमसेकम तत्काल पुरा गर्न सकिने कुराहरू सरकारले पुरा गरोस्, वार्ताबाट, संवादबाट विद्यालयमा फर्किने वातावरण बनाओस् शिक्षकहरूलाई र शिक्षकहरूलाई एउटा स्पष्ट क्यालेन्डर विगत हाम्रो पार्टीको नेतृत्वको सरकारले संसदसम्म विधेयक ल्याएको छ, समितिमा छलफल छ र अब हामी सहयोग गर्न पनि तयार छौँ। अहिले विगतमा सरकारमा रहेको कारणले अहिले प्रतिपक्षबाट यो जरुरी विषय होस्, राष्ट्रिय महत्त्वको विषय हो, त्यसैले हामी प्रतिपक्षको विरोध भन्दा पनि समर्थन छ कि छिटो एउटा तालिकाका साथ संसदमा ल्याउनुहोस्। त्यसो गर्दा सरकारले शिक्षकहरूलाई, आन्दोलनरत शिक्षकहरूलाई एउटा तालिका दियोस्, हामी यति दिनभित्र संसदमा पुर्याउँछौँ, पास गर्छौँ, तपाईँहरू फर्कनुहोस् भनेर आश्वस्त गरोस्। त्यसको लागि हामी प्रमुख प्रतिपक्षको तर्फबाट हामी विश्वास के दिलाउन चाहन्छौँ भने आन्दोलनरत शिक्षकहरूलाई पनि तपाईँहरूका सरकारसँग गर्ने र सम्झौता समझदारीमा हाउसमा ढिलो हुन्छ कि केही हुन्छ कि भन्ने नठान्नुहोस् र सरकारले आवश्यक ठान्यो एक्लै सक्दैन भने प्रमुख प्रतिपक्षलाई पनि बोलाओस्, हामी शिक्षकहरूसँग वार्ता गर्न र एउटा समय तालिका अथवा क्यालेन्डर बनाउन र त्यसभित्र काम गर्न हामी तयार छौँ। सरकार अलि लचक होस्, अलि उदारतापूर्वक छलफल गरोस्। यो गम्भीर विषय भइसक्यो। महिनौ दिनदेखि, करिब महिना दिनदेखि आन्दोलन र शिक्षकहरू एकातिर, अर्कोतिर जनताका छोराछोरी पढ्ने विद्यालयहरू बन्द छ र अब अहिले निजी विद्यालयहरू खुला छन्, पढाइ चलिरहेको छ भन्दा यस्तो एकदम मानवीय रूपले पनि मानव अधिकारको कोणबाट हेर्दा सम्पन्न मान्छेका छोराछोरी विद्यालय गइराख्ने, विपन्न जनताका छोराछोरीको विद्यालय बन्द हुने, सरकार त्यसमा असंवेदनशील हुने, कुनै उदारता अथवा लचकता नदेखाउने, यो विडम्बनापूर्ण अवस्था छ। यो हुन सक्दैन। सरकार यसमा गम्भीर बनोस्। यसले चाहिँ सडकमा यसलाई गम्भीर रूपले चाहिँ जो उठिरहेको विषय हो त्यसमा सरकार जिम्मेवारीपूर्वक नै अगाडि जाओस्। कसैलाई आरोपित गर्नुभन्दा पनि आफू जिम्मेवार बनोस्, मेरो अनुरोध छ।
जस्तो सडकबाटै ऐन आउनुपर्छ भन्ने भनाइ पनि त त्यो अलिकति नमिल्दो देखिन्छ नि, किन संसदको काम होला नि त। जस्तो अहिले उपसमितिमा छलफलकै क्रममा छ होइन, अब सरकारलाई मात्र दोष दिने ठाउँ त रहेन नि।
अगाडि बढिसकेको छ होइन। अब यो संसदमा आउने होला, त्यसपछि मात्रै संसदबाट पारित हुनुपर्ने होला होइन। अब यसमा चाहिँ भोलि अरू पनि सडकमा आउलान् ऐन चाहियो भन्दै, सडकले जारी गर्ने हो कि ऐन संसदले जारी गर्नुपर्ने, यो पनि प्रश्न उठिरहेको छ।
अनि यही कुरो होइन उठ्ने स्वाभाविक कुरा हो। तर के भने सरकारले यही कुरा चाहिँ किन शिक्षकहरूसँग भन्न सक्दैन त? यही कुरा संसदमा आएर किन भन्न सक्दैन? शिक्षा मन्त्री उभिएर जरुरी सार्वजनिक महत्त्वको विषय छलफल गराएर ल हाम्रो बाध्यता यो, हाम्रो अवस्था यो भन्न किन सक्दैन? किन डराउँछ सरकार भन्दा सरकार डराइराखेको छ। मान्छे सरकारलाई आरोप छ सामुदायिक विद्यालयहरूलाई चाहिँ आन्दोलनमा धकेलेर सडकमा शिक्षकहरूलाई पठाएर अनि निजी विद्यालयहरूलाई सुचारू गर्ने अनि निजी विद्यालयहरूलाई फस्टाउनको लागि वातावरण बनाएको छ, यो पनि त आरोप छ सरकारलाई। होइन किन भन्न सक्दैन? जनताका छोराछोरी चाहिँ घरमा बसिरहेको अवस्थालाई किन चाहिँ अन्त्य गर्न सक्दैन भन्दा त सरकार चाहिँ कमजोर धरातलमा छ, नैतिक रूपले कमजोर छ कि आएर हामी यो गर्छौँ भन्न नसक्ने। हामी त्यसमा सहयोग गर्न तयार छौँ। समितिमा उपसमितिमा छलफल चल्दैछ, त्यसलाई समितिमा पुर्याउन सरकारले तदारुकता देखाओस्। जसले समितिसम्म पुर्याउन, सदनसम्म पुर्याउन काम गरिरहेका मन्त्रीलाई बर्खास्त गर्ने, झन् अनुदार मन्त्री लिएर आउने, अनुदार मन्त्री संसद फेस गर्न पनि तयार नहुने, शिक्षकहरूलाई फेस गर्न पनि तयार नहुने भन्दा के गर्न खोजेको त? यो त शिक्षकहरूसँग एकपल्ट वार्ता गरोस्, संसदलाई चाहिँ आश्वस्त बनाओस्, संसद मार्फत जनतालाई भन्न सकोस् कि हामी यो तालिकामा हाम्रो बाध्यता यो, त्यो बाध्यता बताओस् नि त, जनप्रतिनिधिहरूलाई बताओस्। बताउनु पनि सक्दैन, चाहँदैन भन्दा त के हो? दालमा कालो छ, केही कालो छ कि निजी विद्यालय चलाउने, सामुदायिक विद्यालय बन्द गर्ने, त्यसै गरी चाहिँ संसद छल्ने अनि चाहिँ बाहिर बाहिर बोलेर हिँड्ने, आन्दोलन र शिक्षकहरूसँग वार्ता गर्न तयार नहुने, तर चाहिँ अब मिडिया मार्फत या अरू मार्फत चाहिँ वार्ता अथवा जवाफ दिइराख्ने भन्दा यो त कुनै लोकतान्त्रिक सरकार, लोकतान्त्रिक नेतृत्व चरित्र नै होइन। त्यसो गर्दा फेरि पनि प्रधानमन्त्रीलाई, सरकारलाई आन्दोलनरत शिक्षकहरूसँग वार्ता गर्नुहोस्, संवाद गर्नुहोस्, संसदलाई आश्वस्त बनाउनुहोस्, एउटा तालिका बनाउनुहोस् र शिक्षकलाई घर पठाउनुहोस्, विद्यालय पठाउनुहोस्। धन्यवाद।
हामीले सरकार ढाल्ने पहल सुरुदेखि गरेको पनि छैन। अङ्कगणित हिसाबले जसको बहुमत छ उसले सरकार बनाउँछ। नेपाली कङ्ग्रेस र नेकपा एमाले बहुमत प्राप्त चाहिँ अब राजनीतिक दलहरू हुन्, दुइटै दल मिल्छ सरकार बन्नु स्वाभाविक हो। तर सरकार बनेर जनताले के पायो? गएका 10 महिनामा सरकार बनेपछि कि ठगहरू सुरक्षित भएका छन् कि ठग्न पाइएको छ। ठग्नु र ठगहरूलाई सुरक्षित गर्न यो सरकारको चाहिँ सफलता भएको नाताले गर्दा राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर कुनै पनि काम गरेको छैन। सरकार उनीहरूभित्रै अन्तर्विरोधले गर्दा ढल्छ भन्ने कुरा त देखिन्छ, तर विभिन्न स्वार्थहरू टक्राउन पछिल्लो समय तपाईँले देख्नुहुन्छ राजनीतिक नियुक्तिमा विवाद पर्छ, सरकार ढल्ने देखिन्छ। हो, एआइजी बोर्डर प्रकरणमा विवाद पर्यो, अब सरकार ढल्छ ढल्छ भन्ने भयो, फेरि भागभन्डा मिलो होइन।
भने देखिन्छ ढल्दैन नि, देखिन्छ ढल्दैन नि।
मैले भन्दा उहाँहरूको हामीले ढाल्न खोजेको छैन, ढाल्नु पर्ने आवश्यकता पनि छैन हामीले, किन हामी प्रमुख प्रतिपक्षी दल भएको नाताले सरकारको तर्फबाट भएका व्यतिथि, अराजकता, अनियमितता, भ्रष्टाचारको विरुद्धमा खबरदारी गर्ने हो, गलत काम गर्न नदिने हो।
भनेपछि एउटा कुरो चाहिँ जस्तो
मैले जोड्न खोजेको सरकार हामीले ढाल्न खोजे होइन, सरकार उहाँहरूकै गतिविधिको कारणले ढल्छ, स्वाभाविक हो, केही दिन केही समय फरक पर्न सक्छ, तर उहाँहरूको स्वार्थ जो टक्राइरहन्छ, स्वार्थ टक्राउँदा सरकार ढल्ने देखिन्छ, स्वार्थ मिल्छ फेरि अगाडि बढ्छ।
काङ्ग्रेसको नेतृत्वमा सरकार भयो भनेदेखि माओवादी केन्द्र सरकारमा जान्छ कि जाँदैन, त्यो पहल प्रयास तपाईँहरूले गर्नुभयो हो?
हो होइन, यो सरकार ढलिसकेपछि नयाँ समीकरण बन्ने प्रक्रियामा स्वभावले एमाले भन्दा काङ्ग्रेस सापेक्षिक प्रगतिशील भएको नाताले यो व्यवस्थाको रक्षा र व्यवस्थाको सफल कार्यान्वयन प्रक्रियामा काङ्ग्रेस सापेक्षिक इमान्दार भएको नाताले गर्दाखेरि कङ्ग्रेसको सरकारलाई हामीले बाहिर बसेर समर्थन गर्न सक्छौँ भन्ने अहिलेसम्मको हाम्रो दृष्टिकोण छ। त प्रत्यक्ष 84सम्म सरकारमै सहभागिता जनाउने भन्ने चाहिँ हाम्रो सोच पनि छैन, हाम्रो निर्णय पनि छैन।
भनेको काङ्ग्रेस सरकारमा काङ्ग्रेसको नेतृत्वमा बन्यो भने पनि तपाईँहरूले समर्थन गर्नुहुन्छ, बाहिरै बस्नुहुन्छ?
हो, यो सरकार ढलिसकेपछि नयाँ समीकरण बनाउने प्रक्रियामा सरकार विहीनताको अवस्था चाहिँ हुन नदिनको निम्ति हामीले नेपाली कङ्ग्रेसको सरकारलाई समर्थन गर्ने, बाहिरै बसेर समर्थन गर्ने भन्ने अहिलेसम्मको हाम्रो के छ बुझाइ हो।
अहिले अन्तिममा मान्नेज्यू, यो हुन त दैनिक सोधिराखेकै विषय हो, शिक्षक आन्दोलनमा नि तपाईँहरूको चाहिँ अलिकति राम्रो भूमिका भएन, माओवादी केन्द्रले चाहिँ राजनीतिकरण गरो भन्ने आरोप छ क्या माओवादी केन्द्रलाई।
शिक्षक आन्दोलनमा सबभन्दा राम्रो भूमिका हाम्रै छ। प्रमुख प्रतिपक्षी दलको तर्फबाट हामीले हिजो मात्र एउटा चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव सबै प्रतिपक्षी दलको तर्फबाट दर्ता गराएका छौँ। सम्मानित सदनमा छलफलमा नेपाल सरकारलाई पनि बोलाउन हामीले सामान्य सभामुखलाई भर्खरै पनि रुलिङ गरेका छौँ। र हाम्रो मत के हो भने नेपाल सरकारको तर्फबाट सरकार भनेको अविच्छिन्न उत्तराधिकार संस्था हो। नेपाल सरकारको तर्फबाट विगतमा भएको सहमतिहरू, शिक्षा महासङ्घसँग भएको सहमति, राज्य शिक्षा सङ्घसँग भएको सहमतिका बुँदाहरू समावेश गरेर सम्मानित समितिमा भएको चाहिँ विधेयकलाई सदनमा ल्याएर पास गर्नु भनेर हामीले भन्नु के गलत हो? हाम्रो गैर जिम्मेवार भूमिका हो।
सडकलाई चाहिँ आन्दोलन गर भनेर तपाईँहरूले पेट्रोल छर्किरहनु भएको छ क्या।
जो होइन तपाईँले भन्नु न, त्यसो भन्छ 72 सालमा संविधान बन्यो, 75मै ऐन बन्नुपर्ने, 82सम्म ऐन सरकारले ल्याएको छैन। हामीलाई ऐन चाहियो, ऐनको मातहत बसेर हामी अध्यापन गर्छौँ भनेर संविधानको मातहतमा बसेर चाहिँ आन्दोलन गरेका शिक्षकहरूलाई तपाईँले लाठी बुट वर्षा पानीका फोहोरा बजार्ने कि असुर ग्यास बजार्ने कि ऐन दिने त? सरकारको गैरजिम्मेवारीपन, क्रूर दमन, निरङ्कुशताको प्रकाश त छ नि त। अनि त्यसको विरोध नगरौँ हामीले?
अहिले शिक्षकहरूले चाहिँ नि
हो, शिक्षक र पत्रकारको आँखा फुटाउँछ, लाठीचार्ज गर्छ, हात खुट्टा बाँधिदिन्छ, अनि ठिक गर भनिदिनु पर्यो हामीले?
शिक्षकहरूले आन्दोलनको मोडालिटी चेन्ज गर्नुपर्छ कि यसै गरी आन्दोलन गरिरहनुपर्छ त? अब ऐन त अहिले आउने स्थिति छैन।
होइन, यो शिक्षक सरकारले कमसेकम शिक्षकका माग सुन्नुपर्ने, शिक्षक सडकमा आउनु पर्ने परिस्थिति सिर्जना गर्नु हुँदैन थियो होइन। एक महिना 28 दिन शिक्षकहरू आन्दोलनमा छन्, सरकार सुन्दैन, देख्दैन, बोल्दैन, उल्टो के गर्छ, अब दमन गर्छ। दमनको माध्यमबाट समस्या समाधान हुँदैन। सरकारले शिक्षकलाई विश्वासमा लिएर ऐन जारी गरेर के गर्नु पर्यो, शिक्षकका समस्या समाधान गर्नु पर्यो, शिक्षक विद्यालय फर्किने वातावरण बनाउनु पर्यो। धन्यवाद।
हस् हस्, धन्यवाद।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।